यो फिल्म मार्फत चाहिँ हामीलाई चिन्नुहोस्, अगाडि हाम्रो पनि त पहिलो पाइला हो यसबाट होइन, हाम्रो पनि करियर छ यसमा, सोचेको छौँ अगाडि बढ्न सक्छौँ कि भनेर नि पाइला चालेको।
लगानी जोगाउन आफै हिरो बन्नुभएको हो तपाईँ? र दुईटा पतिलाई कसरी ह्यान्डल गर्नुभएको छ तपाईँले? र हिजो आज त बुकिङ खुलेपछि फेरि मल्टिप्लेक्सहरूमा रातो पनि देखाउनुपर्छ, त्यसको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
हे भगवान्,
त्यसको
होइन त्यो त
मलाई
बजेट छुट्याउनु भएको छ कि छैन?
होइन, त्यस्तो गर्दैन।
साला यो जिन्दगी के भयो यार यस्तो यार, कहिले के आउँछ कहिले के, अलिकति प्रगति हुनै नदिने टाइपको भाइब्स आउँछ नि त मान्छेलाई। किनभने त्यो टाइममा त म 4-5 वटा देशसँगै टुर गरिरहेको थिएँ, 4-5 महिनाको प्याकेज थियो मेरो, सोलो टुर थियो। फेरि अलि इन्कम पनि राम्रै जेनेरेट हुनेवाला थियो। अहिले पनि म 2 या 3 बजे सुत्छु होइन, त्यो सुत्न गयो भने 10 बजे त्यो निन्द्रै लाग्दैन क्या। त्यो एकदमै के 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 कुरा कसले के के भन्यो होला यार, त्यो सोद्धा सोध्दै निन्द्रा लाग्छ क्या। अनि बल्ल
तपाईँलाई लाग्छ त्यो यो नभइदिएको भए अथवा मैले यो नगरिदिएको भए चाहिँ यो इन्सिडेन्ट हुन्थेन भन्ने रिग्रेट्स अथवा के?
मलाई रिग्रेट छ नि लाइफमा एउटा चिज चाहिँ।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र यति बेला यो रमाइलो टेबलमा हुनुहुन्छ लेखक, निर्देशक, निर्माता तथा अभिनेता पनि हुनुभएको छ ऋषिराज आचार्य। त्यस्तै गरी नेपाल आइडल तथा नव अभिनेता हुनुहुन्छ रवि ओड। त्यस्तै गरी दुई नव अभिनेत्री, नव कलाकार भनौँ, हामीसँग हुनुहुन्छ अश्विनी साई र सुजता तिमल्सिना। यहाँहरू चारैजनालाई रमाइलो छमा स्वागत छ।
धन्यवाद धन्यवाद।
Thank you.
र तपाईँहरूको द्रौपदी चैत 8 गतेदेखि रिलिज हुँदैछ र तपाईँहरू सबैजना नव नव नै हुनुहुँदो रहेछ। यति बेला नवकै चलिरहेको छ र कस्तो खालको अपेक्षा राख्नु भएको छ? स्पेसल्ली कोबाट जाउँ? जेठो बाटोबाटै जाउँ।
धन्यवाद। जे होस्, अहिले सबैतिर अर्ग्यानिक चिज होइन, मौलिकपन को ट्रेन्ड आइराखेको बेलामा हामीले जुन समयमा द्रौपदी ल्याइरहेका छौँ हलहरूमा, एकदम उत्सुक पनि छौँ होइन। धेरैभन्दा धेरै दर्शकले कसरी थाहा पाउनुहुन्छ भन्ने चाहिँ अलिकति त्यो चाहिँ रस छ, अलिकति तनाव सकेसम्म धेरैले थाहा पाए हुन्थ्यो भन्ने टाइपको मनमा चाहिँ घुमिराखेको छ, त्यसको चाहिँ अलिकति प्रेसर छ। तर चलचित्र द्रौपदी चाहिँ यति मिठो बनेको छ कि अब त्यसमा चाहिँ एकदमै ढुक्क छौँ हामी, एकदमै एक्साइटेड छौँ। धेरैभन्दा धेरै दर्शकसम्म कसरी पुर्याउने भनेर चाहिँ साँच्चीकै नेपाली सिनेमालाई माया गर्ने नेपाली दर्शकहरूले नेपाली भन्ने नामले मात्रै पनि अब नेपाली चलचित्र हेरिदिनु होला भन्दाखेरि पनि अब त्यो नेपाली भन्ने बित्तिकै हेर्नुपर्छ, भाषा मात्रै नेपाली भएर नेपाली हुँदैन टाइपको पनि आइसक्यो। त्यो हिसाबले मलाई लाग्छ हामीले साँच्चीकै राम्रो मिठो चलचित्र बनाउने कोसिस गरेका छौँ। 4-5 वर्षको मेहनतपछि आउँदै गरेको हो, 5 वर्ष लाग्यो।
4-5 वर्ष लाग्यो के गर्न लाग्यो?
तपाईँ पनि हुनुहुन्थ्यो ड्रिम गर्लको प्रिमियरमा होइन, मैले त्यतिखेर एनाउन्स गरेको थिएँ द्रौपदी आगामी बनाउँछु भनेर।
हो हो,
मैले त्यतिखेर ब्याकमा हाम्रो त्यहाँ पोस्टर हो पछि अडिसन पनि एकदम एकदम अडिसनबाटै
एकदम अडिसन पनि लिनुभएको जस्तो लाग्थ्यो। उहाँहरू सबैजना अडिसनबाटै छानिनु भयो
अरे गजब, म पनि अडिसनबाटै
आएको हो। त्यो
हो?
छानिएको फेरि।
स्क्रिप्टदेखि अडिसनदेखि होइन सबै चिज गरेर त्यति 5 वर्ष लाग्यो भनेपछि हामीले केही चिज विशेष बनाएर ल्याएका छौँ।
त निर्माता पनि तपाईँ नै हुनुहुन्छ। कति करोड लगानीमा?
हजुर हो, म र प्रकाशजी हुनुहुन्छ मेरो पार्टनर, त्यसमा अरू को पार्टनर अब ऋतु आचार्य र सुभाष थडराई को पार्टनर हुनुहुन्छ। हामी 4जना छौँ, त्यसमध्ये मेन चाहिँ म अनि सुभाषजी हुनुहुन्छ।
कर्णाली किनभने पुग्नै कठिन छ होइन, हिँडेर जान अथवा हेलीमा गयो भने बजेट त्यति नै बढिहाल्यो। भनेपछि कति करोड लगाउनु भएको छ यसमा?
यसलाई अब अनेस्टली भन्दाखेरि आजको मितिसम्म हिसाब गर्दाखेरि लगभग 2 को आसपासमा छ, 2 करोडको आसपासमा छ। अब ठिकै हो, किनभने अब त्यसलाई हामीले धेरै चिजमा म आफै प्रड्युसर पनि भएको हिसाबले मैले कहाँ कति ठाउँमा कसरी एडजस्ट गर्न सकिन्छ पनि याद गरेँ होला।
भनेपछि ठिकठाकै बजेट रहेछ।
कम्प्रोमाइज त लाग्ने चिजमा काहीँ पनि हामीले गरेका छैनौँ होइन। तर चाहिँ अब हामीले सबैजनाले यो टिमवर्क हो, यो भित्र कतिको सेयर होला के होला सबै जोड्दा 3 करोड पनि जाला, तर हाम्रो ओभरअलमा 2 भित्रमा चाहिँ अहिलेसम्मको चाहिँ त्यहाँसम्म गएको छ।
भनेपछि लगानी जोगाउन आफै हिरो बन्नुभएको हो तपाईँ?
यो क्यारेक्टरमा म आफै खेलिदिएँ भने चाहिँ सिनेमा जोगिन्छ भन्ने लागेर हो। लगानी त मैले 5-7 लाख रुपियाँ दिएँ भने 10 लाखसम्ममा जो पनि खेलिदिनु होला सर, यो कन्टेन्टमा गरौँ न भनेर धेरैले भन्नुभएको छ।
कति भन्नुभयो तपाईँले? 25, 15, 50, 45सम्म छ। तपाईँले कुन हिरोको कुरा गर्नुभयो?
सुन्नुहोस्, यता सुन्नुहोस्, अब यो कुरामा फेरि यस्तो छ, म होइन, म यस्तो छ,
भनेपछि यतापट्टि 10 पनि छैन।
10 पट्टि छौँ हामी।
यसको डेप्थसम्म जान चाहन्न, यो त सब भन्ने कुरा न हो जस्तै हो। सबैले 50-60 भनेको कसले कोही कोहीले होला, त्यता पनि म गइनँ, तर खास त 15-20 सम्ममा त जो कोही खेल्नुहुन्छ नि, कन्टेन्ट हेरेर मन पर्यो भने जस्तो मानौ कसैलाई 50 लाख दिन्छु भन्दा पनि कुनै कन्टेन्ट चित्त नबुझ्ला, नखेल्न पनि सक्नुहोला।
यो त सब ए
तर राम्रो कन्टेन्ट छ, यसरी ल्याउँदैछौँ, यसरी गरिदिनुहोस्, यो हामी यसरी यतिको बजेटमा गर्दैछौँ, म आफै प्रड्युसर पनि हो भनेर मैले पनि भन्दाखेरि जो कोही गरिदिनुहुन्छ जस्तो मलाई लाग्छ।
र तपाईँकोमा अब रवि ओटजीको त आफ्नै आइडेन्टिटी छ, नेपाल आइडलको विनर पनि हुनुहुन्छ
कतिले भन्नु पनि भएको थियो।
अरे वाह,
होइन? र उहाँहरू दुईजना चाहिँ नितान्त नव हो जस्तो लाग्यो मलाई। केही अब कसरी छान्नुभयो तपाईँले? किनभने मैले यहाँ नै देखेँ पहिलोपटक, भनिसकेपछि त आम दर्शकको लागि पनि नव नै हुनुहुन्छ।
हो।
उहाँहरूलाई चाहिँ के
चलचित्रको लागि एकदमै नयाँ नै हुनुहुन्छ तिनैजना। अब रवि चाहिँ अब गायनको हिसाबले चिनिराखेका भए पनि चलचित्रको हिसाबले सबै तिनजना हुनुहुन्छ। जस्तो यसमा म आफै खेल्या भूमिकाको पनि प्रश्न र यो तिनैजना नयाँको प्रश्न चाहिँ के हो भने हाम्रो यो द्रौपदी भनेको एउटा गहन विषय छ, यसमा चाहिँ अभिनय नै गर्नुपर्छ र अभिनय साँच्चीकैको अभिनय, रियलिस्टिक अभिनय गर्नुपर्नेछ। र अर्को कुरा यस्ता पात्रहरू यसमा नहुन् कि जुन कुनै हेर्दाखेरि यो त त्यो चलचित्रको हिरो, त्यो चलचित्रको हिरोइन भन्ने अलरेडी चिनिएको अथवा ट्याग लागेको भन्दा पनि त्यो यसमा भएकै पात्रले चाहिँ चिनाउन सहज होस्, त्यो द्रौपदीलाई रियलिस्टिक देखाउन सहयोग होस् भनेर उहाँहरू सबैलाई अडिसनको माध्यमबाट ल्याएको मैले चाहिँ।
तपाईँले चिनेका कलाकारहरूलाई अप्रोच नै गर्नुभयो कि भएन?
यस्तो पहिला म खेल्ने भन्ने थिएन त्यो बेलामा। यो मैले कहिले बनाउँछु भनेर कुरा गर्दै गर्दाखेरि मैले अब स्क्रिप्ट को पनि सल्लाह गर्दा यसरी छ यो गर्दैछौ भन्दाखेरि ल है सर यो चाहिँ त्यति टाढा जानुपर्छ र अलि नजिक हो भने मिलाउँ न बरु, म एकदम कन्टेन्टले छोयो होइन, म पनि अड्छु भने त्यहाँ त 3-4 जना केटाहरू रहेछ टाइपले म जतिजनासँग सेयर भएको थियो त्यसमा नारी पात्रलाई पनि भने पुरुष पात्र जतिसँग सेयर भएको थियो उहाँहरूले चाहिँ योमा चाहिँ अलिक टाइम चाहिँ लगाउनु पर्ने रहेछ, अलिकति वर्कआउट चाहिँ गर्नुपर्ने रहेछ। म गर्छु है, म रेडी छु, तर एक दुईजनाले चाहिँ अलि नजिक गरौँ न प्लिज, मेरो त्यो बेला अर्को मुभी पनि छ, तर म चाहिँ एकदम गर्न यस्तोमा गर्न मन छ भनेर चाहिँ भन्नुभएको थियो।
ठिक छ, अब तपाईँलाई उहाँलाई एकछिन ब्रेक दिउँ होइन। यता सुजताजी, तपाईँको
अरे वाह,
हजुर हजुर।
पहिलो फिल्म हो, तपाईँले कसरी त्यो कर्णालीको एउटा पात्र, मलाई लाग्छ द्रौपदी भनेपछि विवाहित नै क्यारेक्टर हुनुपर्छ सम्भवतः होइन, पतिको पत्नी होइन, यो त तपाईँले अनुभव गर्नुभएको छैन होला सायद।
सम्भवतः। अरे हो,
छैन।
कसरी क्यारेक्टरलाई तपाईँले पर्दामा उतार्नुभयो?
हामीले चाहिँ वर्कसप गऱ्यौँ धेरैभन्दा धेरै। हाम्रो सरले एकदमै ट्रेनिङ दिनुभयो हामीलाई वर्कसपमा चाहिँ कति सक्दैन होला निखार्छु भनेर हामी पनि एकदम जोरसँग। यो त अब त्यहाँको भाषा हामीलाई एकदम डिफिकल्ट हुन्छ नि त, भाषामै गाह्रो हुन्छ र एक्टिङमा पनि त्यहाँको लवाइ खवाइ हामीले लगाएको हुँदैनौँ ड्रेसहरू पनि, लवाइ खवाइ अनि एक्टिङमा अनि बोलीचालीमा नि हामीले एकदमै सकेसम्म धेरैभन्दा धेरै टाइम दियौँ, मेहनत गऱ्यौँ अनि जस सक्छौँ भनेर नै हामीले कदम चालेको।
र यता अश्विनीजी टाइटल रोलमा हुनुहुन्छ, मलाई त्यस्तै लाग्छ झलक्क हेर्दाखेरि होइन। तपाईँले भनेको जुन यो त हेभी हो नि त टाइटल रोल, अनि मल्टी कास्ट हुनुहुन्छ तपाईँ, कुन कन्फिडेन्टली काम गर्नुभयो तपाईँले?
मलाई चाहिँ अब अभियसली यो त गाह्रो नै भइहाल्छ होइन, किनभने यो टाइटल
यदि गाह्रो हुन्न भने उताकै उसमा लवजमा बोल्नुभयो भने अझै इन्ट्रेस्टिङ होला है,
अरे
त्यो सबै हजुर अलिकति के टाइम हदसम्म त बिर्सि नै सकेको छु होइन, किनभने त्यो अलिकति हार्ड नै छ नि त उताको टोनमा टोटल्ली बोल्नको लागि।
यदि बिर्सिनु भएको छैन भने।
अनि हामीले त अलिक प्र्याक्टिस पनि भयो, अनि त्यो डायलगहरू अलिकति प्र्याक्टिस भयो वर्कसपमा, त्यसले गर्दा चाहिँ हामीलाई इजी भयो। अहिले चाहिँ टोटली चाहिँ सक्दिनँ, सो यसमै बोल्छु नि ल।
ए ओके, र तपाईँ अविवाहित नै हुनुपर्छ?
हजुर
अविवाहित होइन,
विवाहित देख्छु र म?
हे भगवान्,
विवाहित त अब अहिले त कसलाई भन्ने,
अँ त्यही त
उहाँलाई पनि त विवाहित देखिन्छ र हो कि तपाईँ विवाहित
अरे हे भगवान्, सही हो सही हो।
कसले भन्यो?
होइन? अनि त नभनेसम्म हुँदैन
कसले भने विवाहित छैन छैन
हजुर अँ त्यो त हो नै।
जस्तो लाग्छ होइन। तर यो त तपाईँले आफ्नो व्यक्तिगत जीवनमा नभोगेको कुरा हो नि त होइन, त्यो चाहिँ कतिको गाह्रो पर्दो रहेछ?
अभियसली गाह्रो नै हुन्छ। मेन कुरा चाहिँ के गाह्रो थियो भन्दाखेरि यो अलिक कमर्सियल मुभी पनि भयो, अनि भिलेज क्यारेक्टर थियो नि त मेन त, त्यो धोती चोलोमा गर्नुपर्ने, त्यसकै त्यो क्यारेक्टरमै बसेर गर्नुपर्ने काम चाहिँ अलिकति हार्ड नै हुन्छ। तर अब नेपाली हो हामी त, अभियसली नेपालमा कति कुरा देखि नै रहेछौँ, आफ्नै गाउँमा जाँदाखेरि पनि रहनसहन देखि नै रहन्छौँ, त्यहाँको बोलीहरू सुनि नै रहन्छौँ, त्यो बुझ्न चाहिँ बुझिन्थ्यो नै, तर अलिकति आफैले गर्दाखेरि चाहिँ गाह्रो नै भइहाल्यो। अनि
रियल लाइफमा त धोती चोलो, त्यो बुलाकी ब्लाउज त्यस्तो त लाउनुहुन्न होला तपाईँहरूले, फेटा होइन?
हजुर त्यो त सकिँदैन त्यो त हजुर।
कस्तो हुँदो रहेछ?
अनि कस्तो इन्जोय पनि गरेँ त्यो मोमेन्ट, किनभने त्यो हामीले नर्मल डेजमा त यो लाउँदैनौँ नि त त्यो कुराहरू, अनि मुभीमा लाउन पाउँदा स्क्रिनमा वाउ मेरो यो गेटअपमा देख्छु है भनेर त्यो इन्जोय गरेको थियो त्यो मोमेन्टलाई। अनि कति कुरा अब एक्टिङ भन्ने कुरा अभियसली इजी त हुँदै हुँदैन, त्यो माथि पश्चिमी टोन निकाल्नु पर्ने थियो। म चाहिँ पश्चिमबाट नै हो, अनि त त्यही पनि अझै पनि हार्ड हुन्छ नि त कति यहीँ बसेको भएर चाहिँ त्यो टोटल्ली उताको चाहिँ अलिकति सकेन त्यसको लागि चाहिँ। तर मेरो मम्मीले बोल्नुहुन्छ स्टिल अहिले पनि, अनि मम्मीले गर्दाखेरि चाहिँ इजी भयो। अनि वर्कसप पनि गरियो नि त, अनि त्यसले गर्दाखेरि सजिलो भयो। अनि मैले इन्जोय गरेँ भनौँ न, सिकेँ कति कुराहरू, त्यहाँ डोल्पामै गएर सबै कुराहरू एक्सपिरियन्स गर्न पाएँ। यस्तो हुँदो रहेछ है गाउँघरमा, यसरी यसरी खाँदो रहेछ, यसरी बसिँदो रहेछ, त्यहाँको कल्चरलाई बुझेँ। अनि सो त्यही भनौँ, त्यहाँ गएर चाहिँ अलिकति इजी भयो त्यहाँको मान्छेहरू। स्टिल अहिले पनि सायद मलाई लाग्छ कि पछि केही वर्षपछि हामी गयो भने त्यो कुराहरू गाउँको जुन टिपिकल कुराहरू बिस्तारै लोप हुँदै गइरहेछ नि त। अनि मुभीमा चाहिँ एकदम चाँडै क्याप्चर भइहाल्यो है, लक्की फिल गरिरहेको छु, किनभने पछि गएर यस्तो मुभी बन्छ कि बन्दैन। अनि बनाउने क्रममा त्यहाँको भनौँ न ढिकी भयो, कति कुराहरू छ नि जुन नेपालको घट्टहरू भयो, अनि ड्रेस भयो।
घट्टाहरू, त्यहाँको धेरै प्रपर्टीहरू,
अहिले पनि मान्छेहरूले ड्रेस अहिले चेन्ज गर्न थालिसक्यो नि त, त्यो पहिलाकै सबै बुलाकीहरू लाएर त्यो हेभी कुराहरू अहिले लाउनुहुन्न। अनि त्यो कुराहरू एकदमै देख्न पाएँ मैले चाहिँ लक्कीली सो यो मुभी मार्फत। अनि त्यही भनौँ।
र दुईटा पतिलाई कसरी ह्यान्डल गर्नुभएको छ तपाईँले?
दुईवटा चारवटा भन्ने त खासै त्यहाँ उसले पऱ्यो भने ह्यान्डल गर्न सक्छ।
त्यो चाहिँ मैले क्यारेक्टरमा म एज अ द्रौपदी भएर चाहिँ त्यो मुभीमा चाहिँ मैले ह्यान्डल गर्न सकेँ।
ए द्रौपदीमा भन्न खोजेको।
अब रियल लाइफमा कतिको
कस्तो हुँदो रहेछ खासमा त्यो मुभीकै क्यारेक्टरमा पनि?
त्यो एकदमै पीडादायक नै छ एउटा नारीलाई त्यत्रो त्यो यदि त्योवाला पति नै हो भने, किन यो मुभीमा जे पनि हुनसक्छ, यो मुभीमा त जे पनि हुनसक्छ, हजुरले गेस गर्न सक्नुहुन्छ।
त्यही भगवाने कस्तो होला पछि त्यो पनि
तर दुइटामा
तर द्रौपदी भनेपछि
द्रौपदी भनेको एउटा टाइटल हो। जस्तो हामीले महाभारतको पनि द्रौपदी भनेर हामीले चाहिँ महाभारतमा जुन छ नि द्रौपदी नाम त त्यो हो,
हो।
तर दुई पति नै हो नि त तपाईँको।
दुई पति अथवा
दुई पति
द्रौपदीले दुईभन्दा
बहुपति हो।
बहुपति भनौँ।
बढी पति।
दुई वा दुईभन्दा बढीलाई चाहिँ द्रौपदी भन्ने
बढीलाई
र यता रविजीले तपाईँ दुई वा दुईभन्दा बढी पतिमध्येको एक पति कस्तो फिल गर्नुभयो?
म हुन सक्छु।
द्रौपदी एक पति होइन?
म चाहिँ म हुन सक्छु होइन, तर कहाँ छु कता छु भन्ने कुरा चैत 8 गते थाहा हुन्छ।
कहाँ छु?
म कसको पति हो भन्ने कुरा पनि चैत 8 गते थाहा हुन्छ होइन। यहाँ दुई दुईवटा महिला पात्र हुनुहुन्छ, त्यही भएर म कसको पति हो भन्ने चाहिँ चैत 8 गते थाहा हुन्छ। त्यही नै हो बाँकी।
अथवा द्रौपदी भनेपछि त बहुपति नै भनौँ न, दुईभन्दा बढी पतिहरू।
मजाले मजाले
तपाईँ चाहिँ यो कल्चरै हो नि त अब डोल्पातिर होइन, कर्णाली भेगको भनौँ होइन, भनेपछि
हो। डोल्पा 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 उपर डोल्पा कर्णाली भेगको
लगायत विभिन्न ठाउँ छ। यो सङ्खुवासभातिर पनि थाहा
धेरै रहेछ हो,
ओहो अलिकति हिमाली भेगमा
भयो, त्यो कतिपय हिमाली भागमा, हिमाली भेगतिर
बढी बढी रहेछ।
तपाईँ चाहिँ अहिले यसो एउटा रवि ओड, सिङ्गर रवि ओड भएर सोच्दाखेरि तपाईँ यसको कस्तो लाग्यो यो, कस्तो लाइक हुन्छ नि, कस्तो कस्तो झट्ट सुन्दाखेरि यस्तो प्रथा छ अनि म आफै पनि खेल्नु पर्यो, खेले पनि होइन, कस्तो चाहिँ हो त खासमा यो?
कस्तो कन्टेन्ट होला। मलाई हो, मलाई सुरुमा झट्ट हेर्दाखेरि चाहिँ अब अहिले बलिउडतिर पनि रामायणहरू यिनीहरू बनिरह नि त, सरले भने द्रौपदी बनाउँदैछु भने मलाई, द्रौपदी आमामा त्यो स्केलमा त कसरी बनाउन सकिन्छ नेपालमा होइन।
कतिको चाख लाग्दो छ अथवा कतिको दुःख लाग्दो हो?
उहाँ उता बलिउडतिर रामायण यताउति बनाउने भन्ने कुरा छ, यहाँ द्रौपदी बनाउन आँटे सरले महाभारत।
द्रौपदी बने पनि सक्यो जस्तो लाग्छ है, बनेर आए।
द्रौपदी बनेपछि सुरु हुँदै हो त्यो। बनेपछि मतलब चाहिँ हामी प्रक्रियामा गइसकेका थियौँ, अडिसनहरू भइरहेका बेलामा।
तपाईँ प्लिज यो माइक चाहिँ आफ्नो।
यो हामीले यता हामी प्रक्रियामा गएपछि उता चाहिँ सुरु भएछ होइन।
अलि ए ल। अनि म हेरेँ यो त ठुलै खतरै होला सोचेको, तर त्यो कन्टेन्ट रहेछ क्या। जस्तै डोल्पा उपर डोल्पातिर धेरै हिमाली भेगका जिल्लाहरूमा यो प्रथा कायम रहेछ क्या अहिले पनि। सो मैले झट्ट सुन्दाखेरि अरे ओहो कस्तो, म त अनभिज्ञ रहेछु यो कन्टेन्टप्रति त, एकदम मेरो लागि चाहिँ नौलो थियो, एकदमै नौलो हो नि त यो त। जे भए पनि काठमाडौँमा बस्ने तराई बासी जति पनि, म त तराईमा बसेको, तराईमा हुर्केँ भन्यो भने पनि त्यो त सोच्न त के त्यो कानसम्म पनि नपुगेको महाभारतमा देखेको कुरा थियो। द्रौपदी पनि महाभारतको पनि अर्कै क्यारेक्टरले त्यहाँ अर्कै तरिकाले जस्टिफाई गरेको थियो भने यहाँ चाहिँ यस्तो रहेछ यार भनेर चाहिँ मैले बुझ्दाखेरि कन्टेन्ट सरले मलाई दिइसक्यो भने चाहिँ ए यस्तो रहेछ है, जस यस्तो कन्टेन्टमा चाहिँ काम गर्नु चाहिँ पर्छ। एउटा नेपालको एउटा यस्तो कन्टेन्ट, यस्तो कथा, यस्तो यस्तो विषयवस्तुलाई लिएर काम गर्दा भोलिका दिनमा चाहिँ मेरो पनि एउटा भनौँ न भविष्यमा एउटा इट्टा थपिने काम चाहिँ हुन्छ यो सिनेमा चाहिँ भनेर चाहिँ मलाई पनि लोभ लागेको क्या। अरे वाह,
अनि तपाईँ अब आइडलको परिचय छ, गायकी पनि छ, आफ्नो म्युजिक भिडियोमा त फाटोफुटो अभिनय नै गर्नुहुन्थ्यो, नाच्नु पनि हुन्थ्यो होइन, अनि मुभी खेल्न तपाईँलाई रिस्क लागेन?
हो हो, अरे वाह।
मैले यही क्वेसन सरलाई भनेको थिएँ क्या होइन, सर ससाना त मैले गरिरहेको छु होइन, तर यत्रो यो सिनेमा लिएर 2 घन्टाको सिनेमा लिएर मैले कसरी त्यो भार अडियन्ससँग कनेक्ट गर्न सक्छु त, कसरी आफूलाई आफूतिर कनेक्ट गर्न सक्छु त, यत्रो भार चाहिँ भारी बोक्न लायकको मान्छे हो त म भन्दाखेरि उहाँले भने लायकको त होइन, तर म लायकको बनाउँछु भन्नुभयो क्या। म चाहिँ लायकको बनाउँछु, तर तिमीले वर्कसपहरू गर्नुपर्छ,
जस्तो तिमीलाई इच्छा छ भनेपछि त्यो म तिमीलाई गराउन सक्छु।
गराउन सक्छु भन्नुभयो। अनि मैले भने कि इच्छा त मलाई सानैदेखि हिरो बन्ने हो नि त होइन, तर मेरो जिउ ज्यान अनुसारको रोल पायो भने चाहिँ गर्छु भन्ने चाहिँ थियो क्या पहिलेबाट पनि।
क्लास गरे हो नि त रविले त धेरै समय त्यसपछि।
अनि सरले जे होस् राम्रो कन्टेन्ट, मलाई सुहाउँदो कन्टेन्ट द्रौपदीमा छ। चैत 8 गते गयो भने रवि ओडले निराशा चाहिँ गर्दैन भनौँ न।
अब एउटा सामान्य अडियन्स नेपाली फिल्मको दर्शक भएर भन्दाखेरि पनि द्रौपदीले साँच्चीकै दर्शकहरूलाई सन्तुष्टि दिन्छ होला?
As a content, as a maker, as a हरेक कुराहरूले एउटा स्टडी गर्ने स्टुडेन्टहरूलेदेखि लिएर कसैलाई इतिहास सम्बन्धी जान्न छ होइन, इतिहास त भन्छ नि होइन, इतिहास सम्बन्धी जान्नु छ, अनि हाम्रो के अरे डोल्पामा के के कस्ता कुराहरू रहेछन्, कस्तो छ त्यहाँको सिनारीहरू, वातावरण कस्तो छ, बोलीचाली कस्तो छ, संस्कृति कस्तो छ, माया प्रेम के छ होइन, अनि अन्य खानेकुराहरू कसरी त्यहाँ प्रोभाइड भइरहेछ, दुःख के छ, कष्ट के छ, हरेक कुराहरू सिनेमामा छ जे होस्।
इतिहास पनि हो, इतिहास सम्बन्धी जान्न छ, त्यहाँको सुन्दरता थाहा पाउनु छ भने
अनि यो कुराहरूलाई चाहिँ एउटा ठुलो दस्तावेज चाहिँ पढ्ने अवसर चाहिँ हो क्या। अब यहाँ अब माया प्रेम, अब फाइट एक्सन, यो दुनियाँ, यहाँ सिनेमा एउटा हुन्छ नि त, हेर्न जाने दर्शकलाई ढुङ ढुङ चाहियो भन्ने पनि छ नि त मान्छे होइन। सो त्यो नभइकन यो सिनेमामा एउटा किताब पढे जस्तो चाहिँ हो क्या, एकदमै राम्रो कन्टेन्ट छ।
छुटाउन नहुने महत्त्वपूर्ण दस्तावेज।
फेरि किताबै पढ्ने हो भने त किन हलसम्म जाने, घरमै बसेर पढे पनि हुन्छ भन्नु होला।
त्यो
होइन होइन, त्यो किताब पढ्दाखेरि चाहिँ डिस्टर्ब हुन्छ, तर भिजुअलमा जब त्यो देखाउन सकिन्छ अनि बल्ल
त्यो भिजुअलबाट पढिन्छ नि त।
तर जस्तो भिजुअलकै कुरा गर्ने भने अहिले पनि चलिरहेको लास्ट शरणमा एकदम कर्णालीलाई एकदम सुन्दर ढङ्गले प्रस्तुत गर्नुभएको छ, तर कथा र प्रस्तुति र दर्शकको रुचि अनुसार जति फिल्मले आकर्षण गर्नुपर्ने त्यति गरिरहेको छैन
ठ्याक्क बजिन्छ। हो हो हो, छैन है।
भनेपछि भनेको त्यो टिम अनिखेरि त्यो पब्लिसिटी अथवा त्यो कलाकारहरूको सम्मिश्रण हुँदा त दर्शकहरूलाई रिझाउन सकिरहेको छैन भने द्रौपदीले त के सक्ला?
गाह्रै गाह्रै भयो।
तपाईँहरूलाई कसरी ट्रस्ट गर्ने?
होइन, द्रौपदी त त्यो त तपाईँले नाम उच्चारण गर्दै तपाईँलाई अलिकति केही वजन यसको फिल हुन्छ नै। यसको कन्टेन्टै कुनैसँग तुलना गर्न नै त्यो सक्दै सकिँदैन के।
जस्तो एज एन डिरेक्टर तपाईँलाई हेर्ने हो भने अब एक्टर त तपाईँ एकदम नभए हुनुहुन्छ, कसरी जज गर्ने?
अँ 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 अँ
प्रड्युसरको हिसाबमा पनि लगानी गर्नुभएको छ, स्क्रिप्टको पनि लेखि नै रहनु भएको छ, र तपाईँको विगत हेर्ने हो भने तपाईँ सफल निर्देशकमा पर्नु
कति कति पढ्छु, कतिवटा मेरो एकदम सफल होला, कुनै एभरेज होलान् होइन।
यसो हेर्दाखेरि इभन टप 5 टप 3 मा आउनुहुन्न जस्तो लाग्छ होइन?
अँ अँ
अनि कसरी ट्रस्ट गर्ने त तपाईँहरूलाई?
त्यो चाहिँ यस्तो म चाहिँ जस्तो कमर्सियल हिसाबले टप 3मा परे परेन छुट्टै कुरा होला, तर मेरो कामको मूल्याङ्कन त टप 1 भित्रै पनि परे हुन्छ नि त कतिपय ठाउँमा होइन। जस्तो मेरो कन्टेन्ट कुनै कन्टेन्ट कतिजनाले हेर्ने नम्बरिङमा कहिले पनि काउन्टिङ हुँदैन। मेरो चाहिँ क्वालिफिकेसन अथवा मेरो चाहिँ त्यो कस्तो प्रडक्ट निर्माण गरेको छु भन्ने पनि हुन्छ। अर्को कुरा चाहिँ मैले के भन्छु भने मैले गरेको चिजमा म सन्तुष्ट हुनु पर्यो। धेरैले हेरे पैसा पनि कमाए तर गाली गर्दै हिँडेका छन्, मुख छोड्दै हिँडेका पनि छन् नि त कतिपय सिनेमा। म त्यो चाहन्न कि मैले नेपाली चलचित्रमा केही छाप छोडेर जान पर्यो, त्यसमा मैले कति पैसा कमाउँछु भन्दा पनि मैले कति इज्जत कमाउँछु, हेरेको मान्छेले हामीलाई गाली गर्दै नहिँडोस्, कम्तीमा यस्तो राम्रो सिनेमा बनायो भन्ने हुन्छ। र अर्को कुरा चाहिँ द्रौपदीमा चाहिँ मैले अघि पनि भने मलाई कन्फिडेन्ट लागेको चाहिँ अब चाहिँ कुनै कलाकारको अनुहार देखाएर अथवा हिजो मेरो त्यो फिल्म हिट थियो भनेर अब पनि चल्ने अथवा यो कलाकारले गर्दा चल्छ भन्ने त ट्रेन्ड सिद्धियो नि त लगभग। अब त कन्टेन्ट हिरो हुने ट्रेन्ड आइसक्यो, त्यही भएर द्रौपदीको चाहिँ कन्टेन्ट हिरो छ कि, त्यस कारणले म कन्फिडेन्ट भएको पनि हो।
तर तपाईँहरूको कन्टेन्ट हेर्दाखेरि म एउटा समीक्षक भन्दा पनि नर्मल अडियन्स वाओ खत्रै भन्ने चाहिँ मलाई लागेको छैन।
एज अ normal audience हेर्दाखेरि
तपाईँहरूलाई सबै खोलेकै छैनौँ नि त हामीले। अहिले तपाईँले भन्दै गर्दा पनि हामीले त्यही हो अँ भनेकै छैनौँ, किनभने त्यहाँ केही यस्तो चिजहरू छ भित्र, त्यो चाहिँ हामीले अलिकति होइन
चैत 8 गतेलाई
त्यही त, तर कर्णाली चाहिँ फेरि यस्तो कल्चरल्ली अनिखेरि भेगीय रूपमा यस्तो सुन्दर, यस्तो विविधता भएको ठाउँ, तर स्क्रिनमा आउँदाखेरि चाहिँ कस्तो डार्क देखिने अनिखेरि मान्छेहरूलाई अलिकति उदास लाग्दो देखिने र त्यो चाहिँ एकदम धेरै मास अडियन्ससम्म नपुगेको छ अहिलेसम्म, हो किन?
हुन्छ नि त। तर कर्णाली
तपाईँ हाम्रो बुलाकीदेखि लिएर अहिले लास्ट शरणसम्म हेर्दाखेरि चाहिँ अझै धेरै मास अडियन्सहरूसम्म पुग्न नसकेको हो कि अथवा दर्शकहरूले रिलेट गर्न नसकेको हो कि जस्तो लाग्छ।
सिनेमा त्यहाँको
कतै यही मारमा तपाईँहरूको द्रौपदी पनि पर्ने त होइन?
होइन, त्यो जस्तो तपाईँले सोध्न त त्यो के होला भनेर सोच्नु त स्वाभाविकै कुरा हो, तर मैले भने नि यसमाको त्यो विषयवस्तु चाहिँ अलिकति गहनै विषयवस्तु भएको हिसाबले जति दर्शकले पहिलो दिन हेर्नुहुन्छ, चैत 8मा हेर्नुहुन्छ, हेरेपछि त पहिला प्रचारले मात्रै भन्दा प्रचार सुरुमा थाहा त पाउनै पर्यो दर्शकले, तर पहिलो दिन हेर्ने दर्शकले त्यसको त माउथ पब्लिसिटी त हुन्छ नि त, जस यो फिल्म चाहिँ राम्रो रहेछ अथवा यो चिज केही चाहिँ नयाँ छ है भनेर त कन्फर्मै भन्नुहुन्छ। त्यहाँ चाहिँ
र हिजो आज त बुकिङ खुलेपछि फेरि मल्टिप्लेक्सहरूमा रातो पनि देखाउनुपर्छ, त्यसको लागि प्रिपेयर हुनुहुन्छ कि हुनुहुन्न तपाईँहरू?
हे भगवान्,
त्यसको
होइन त्यो त
मलाई
बजेट छुट्याउनु भएको छ कि छैन?
होइन, त्यस्तो गर्दैनौँ हामी, त्यस्तो गर्ने त्यतिसम्म गरेर सिनेमा चलाउने टाइपको हामीले 30औँ लाख 50औँ लाख त्यसको गर्ने भनेर बजेट छुट्याइएको
है
होइन त, त्यो फेरि प्लस पोइन्ट पनि त हो नि त कोही प्रड्युसरले।
सिनेमा होइन। होइन त्यो गर्नुहुन्छ भने नराम्रो मैले भन्दै भनिनँ, तर हाम्रो त्यो गर्ने
त्यो त एउटा पिआर पनि हो आफ्नो, होइन र?
है
बजेट छैन। हामीलाई हाम्रो बोलिदिने दर्शक हो, दर्शक आएर दर्शकले नै प्योर दर्शकले राम्रो भनिदिनु पर्यो र एकजनाले त राम्रो भन्दा उहाँका 5जना जानुहुन्छ, भोलिपल्ट उहाँले भनेका अरू 10जना थपिँदै जानुहुन्छ। अब हामीले यति यति रिसर्च गरेर यति मिहिनेत गर्दाखेरि के लाग्छ भने त्यो मनमा पनि एउटा आत्मसन्तुष्टि हुन्छ नि, त्यो से फोक्सुन्डो ताल आसपासका सबै चिज खिचेर त्यो कन्टेन्टलाई त्यो लोकेसनमा बिछ्याएर फर्किँदै गर्दा मलाई यति आनन्दको अनुभूति भएको थियो कि आहा केही चिज गरियो है।
तर निर्माता पनि भएको हिसाबले प्रेसर त हुन्छ होला, होइन?
त्यहाँनिर सोच्दै गर्दाखेरि हो अनि त्योमा होइन
बुकिङ सबैमा, होइन? अनि त्यसको लागि बजेट छैन तपाईँसँग।
सेतै सेतो भयो भने हे भगवान्।
होइन त्यो गरेर हामी चलाउँदैनौँ।
यतापट्टि तपाईँलाई भोटिङ सुदूरपश्चिमबाट भोट गरेर रवि ओडलाई नेपाल आइडलको विजेता बनाउनु भयो।
ए हो हो, बनायो बनायो,
अब त तपाईँले खेल्नुभएको पहिलो फिल्म कसरी मार्केटिङ गरिरहनु भएको छ?
पहिलो फिल्म हो। अहिले चाहिँ अब सिनेमा चाहिँ अब मैले खेलेको
किनभने सुदूरपश्चिमको एकदम युनिटी चाहिँ अलि एकदमै धेरै छ जस्तो लाग्छ।
होइन, मेरोमा त अहिले एकदमै मलाई चाहिँ अहिले पनि धेरैले एकदम सिनेमा कस्तो छ के छ, ट्रेलर हेर्नुभयो, टिजर हेर्नुभयो, धेरैले पर्सनल्ली मलाई फिडब्याक पनि दिइराख्नु भएको छ भने जे होस् म चाहिँ मेरो ठाउँ मेरो गाउँ सबैलाई लिएर चाहिँ ढुक्क छु। जे होस् सपोर्ट गर्छन् सबैजनाले, सब लागिरहेछन्।
जस्तो समीर भट्ट, विराज भट्टदेखि लिएर अब अहिलेको कुल भयो हाम्रो पारस पम्प ठकुरीसम्मलाई सपोर्ट गर।
अरे वाह, सब सुदूरपश्चिमबाट।
अब रवि ओडको अपेक्षा के छ लु भन्नु?
मेरो अपेक्षा चाहिँ त्यही हो, जसरी नेपाल आइडलमा मलाई विजय गराउनु भयो त्यसरी यो मेरो पहिलो काम हो। के कस्तो लाग्छ त्यसको ओरिजिनल फिडब्याक दियो भने नेक्स्ट टाइम चाहिँ मैले काम गर्दाखेरि अझै राम्रो गर्छ।
तर अहिलेसम्म हेर्दाखेरि त एकदम शून्य छ।
अहिलेसम्म होइन, मलाई चाहिँ ठिक छ, अहिले त एकदम राम्रो लाग्छ।
तपाईँ सन्तुष्ट हुनुहुन्छ आफ्नो मुभीको प्रमोसन क्याम्पेन अथवा हाइप?
म चाहिँ होइन, जस्तो यस्तो हो, जस्तै म स्योर केमा छु भने जस्तै कन्टेन्ट वाइजको सिनेमा हो यो चाहिँ होइन, बकैता एउटा नयाँ चिज हो, नयाँ चिज पहिलोचोटि मार्केटमा आउँदा बिकाउन गाह्रो नै हुन्छ जसलाई पनि। अलरेडी बिकिसकेको फेस न यसमा छ न कन्टेन्ट छ होइन, जुन चाहिँ हामीले हेरिराखेको कन्टेन्ट पनि छैन, केही पनि छैन, कोही पनि छैन। सो यो नयाँ कन्टेन्ट हो, यसलाई मार्केटमा ल्याउन चाहिँ गाह्रो नै हुन्छ जसलाई पनि। सुरु सुरुमा आउन त सबैलाई गाह्रो हुन्छ नि होइन, नयाँ चिज बिकाउन गाह्रो हुन्छ। सो त्यसको टेस्ट जब मान्छेले थाहा पाउँछ, ए द्रौपदी भनेको त यो रहेछ, हाम्रो नेपालमा पनि यस्ता प्रथाहरू जारी रहेछन्, द्रौपदी जस्ता अन्य अरू पनि प्रथाहरू छन् होइन। सो त्यहाँसम्म पुगेर एउटा कन्टेन्ट बेसको सिनेमा बनाउनु नेपाल मात्र होइन, बाहिर जो बाहिर बस्ने विदेशीहरू छ उहाँहरूको लागि पनि एउटा म्यासेज, एउटा कन्टेन्ट चाहिँ हो क्या। जस्तै नेटफ्लिक्सले कुनै कन्टेन्ट नेपालमा खोज्छ भने उसले अलिकति फरक कन्टेन्ट खोज्छ क्या भने
तपाईँलाई लाग्छ नेटफ्लिक्सले द्रौपदी जस्तो फिल्म खोज्छ भनेर?
होइन, मतलब त्यसले चाहिँ नेटफ्लिक्सको त आफ्नै प्याटर्न भयो, किन नेटफ्लिक्स आफै प्रेजेन्ट भएर काम गर्छ भने नेटफ्लिक्सले भोलिको दिन यो काइन्ड अफ नेपालमा यस्तो पनि प्रथा रहेछ यार भन्ने हिसाबले भोलिको दिन नेपाल, जस्तै नेपाल नेटफ्लिक्स पनि त हुनसक्छ नि त, नेटफ्लिक्स इन्डिया भए जस्तै नेटफ्लिक्स नेपाल पनि त हुनसक्छ त। भोलिका दिन नेटफ्लिक्सले यस्तै कन्टेन्टमा काम गर्ने हो क्या। जस्तै अब अहिले इन्डियाको नेटफ्लिक्समा तपाईँले हेर्ने हो भने कन्टेन्ट बेसको सिनेमाहरू बढी बिकिरहेछ भने त्यस्तो कन्टेन्ट बेसको सिनेमाहरू नेपालमा आउँदाखेरि त उसले हेर्ने भनेको त्यस्तै कन्टेन्ट त हो नि। माया प्रेम त कति देखाउने हो र नेटफ्लिक्सले होइन।
नेपालको ओटिटीहरू, राम्रो ओटिटीहरू अथवा नेटफ्लिक्सहरूले भनौँ, यो चाहिँ तपाईँले कसरी जान सक्छ भने जस्तो हाम्रो त भर्खर फिल्म कम्प्लिट भएको धेरै भएको छैन, 20-25 दिन भयो होइन।
नयाँ चिज हो, बिकाउन गाह्रै हुन्छ, हामी चाहन्छौँ बिकोस्।
त्यो हामीले बाहिर पठाउँदाखेरि त्यो विभिन्न अन्तर्राष्ट्रिय फेस्टिभलमा सेलेक्सन हुनुले पनि द्रौपदीको केही वजन त छ नि। जस्तै नेपाल इन्टरनेसनल प्याराडाइज तपाईँको के अरे
सिलेक्सनको फेस्टिभलहरू भएछ,
जर्मनी प्याराडाइजमा भयो,
जर्मनमा भएको प्याराडाइज इन्टरनेसनल फिल्म फेस्टिभलमा सेलेक्सनमा परेको छ। त्यहाँ 2000 भन्दा बढी चलचित्रमा हाम्रो चलचित्र नेपालबाट द्रौपदी सेलेक्सन भएको छ।
सेलेक्सन भएको छ।
कङ्ग्रेचुलेसन।
Thank you. अनि अर्को पापाज इन्टरनेसनल हिस्टोरिकल फिल्म फेस्टिभलमा सेलेक्सनमा परेको छ दुईटामा। अब अरू धेरै ठाउँको रिजल्ट आउन एक महिना जति, कतिमा 15 दिन बाँकी छ, कति छ। अनि तपाईँको नेपाल अफ्रिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा विशेष चलचित्र पायो भनेपछि त हामी बिगिनिङमै त यसको त बिहानीको सुरुवात त देखाइरहेको, दिनको त बिहानीले देखाउँछ जस्तो लाग्छ। त्यो भएर पनि त्यो चिजले पनि हामीले केही चिज गरेका छौँ है।
जस्तो हामीले पनि यो सबै लर्निङ प्रोसेस त हो नि। तपाईँले कतिवटा फिल्म गराउँदै गराउँदै हिजोको मेरो सिनेमा कति गरेँ, अर्को फेस्टिभलमा पनि जानुपर्छ क्या।
भनेपछि यो फेस्टिभल ओरिएन्टेड फिल्म हो,
अघि नै के भने पैसा कमाउन मात्रै सिनेमा होइन, पैसा कमाउन पनि हो, पैसा चाहिँ कमाउनुपर्छ सिनेमाले, किनकि लगानी त उठाउनुपर्छ।
मास अडियन्सको लागि चाहिँ कम हो।
तर हामी यहीँ मक्ख परेर मात्रै हुनेवाला छैन, किनकि म त सिनेमा पढेको विद्यार्थी हो, मैले कोसिस गरिरहेको छु कुनै दिन योभन्दा माथि यति यो सबै रेकर्ड तोड्यो भन्ने पनि आउन सक्छ नि। अक्षय कुमारले 11वटा फिल्म फ्लप भएपछि 12औँ फिल्म सुपर डुपर हिट भएको थियो क्या। हामी त सब यो एक्सपेरिमेन्टमा छौँ। मलाई लाग्छ यस्तो टाइपको चिज चाहिँ अहिले हामीले गरेको चिज चाहिँ विदेशमा जति ठाउँबाट सेलेक्सनमा परेको छ, अब यो हाम्रो पालो नै आइरहेछ कि टाइपको त्यो ऊर्जा चाहिँ आइरहेछ।
तपाईँ अब डिरेक्सनको स्टुडेन्ट होइन, पढ्नु पनि भएको, तर तपाईँको फ्ल्यासब्याक जाने हो भने तपाईँले बनाउनु भयो मिस्टेक बनाउनु भयो, ड्रिम गर्ल बनाउनु भयो, लगायत अन्य फिल्महरू बनाउनु भयो होइन, निर्देशन गर्नुभयो।
हजुर हो मैले बनाइरहेको छु, त्योबाट सिक्दै सिक्दै हेर्दै हेर्दै आएको छु क्या।
जुन फिल्महरू हेर्दाखेरि हामीले अर्काइभको रूपमा प्रस्तुत गर्नुपर्ने फिल्महरू हो जस्तो मलाई लाग्दैन
सुन्तलीलाई भगाइलग्यो झिल्केले हो, त्यो चाहिँ विदेशमा पनि अवार्ड पाएको।
होइन।
तपाईँको कतिपय तपाईँको नजरमा नबस्या हुनसक्छ, कतै तपाईँले नहेरे पनि हुनसक्छ, अथवा ठ्याक्कै ए है भन्ने नहुनसक्छ। त्यो फिल्म चाहिँ बाहिर पनि अवार्ड पाएको फिल्म हो।
तर एज एन डिरेक्टर, प्रड्युसर, अहिले त एक्टर पनि हुनुभएको छ, मेरो फिल्म चाहिँ नेपालमै चलेर हिट भएको हिट निर्देशक भनेर भन्न त्यो मन त हुन्छ होला नि।
हिट भनेर निर्देशक भनेर त्यो त तपाईँहरूले पनि याद के गर्नु पऱ्यो भने भूकम्प पछिको हिट फिल्म कुन हो भन्नुहोस्। सपना तिम्रो मेरो भूकम्प पछिको पहिलो सुपर हिट फिल्म हो। अहिले पनि कान्तिपुरदेखि सबै ठाउँमा छ 2072 सालमा।
कति लगानी थियो, कति कमाएछ,
त्यही भएर त्यो मैले आफ्नो कुरा आफै भन्दै तपाईँले सोध्नुभएपछि भन्ने हो।
तर त्यसको गीत चाहिँ राम्रो छ है सपना।
हो गीत र फिल्म सुपर हिट भूकम्प पछिको फर्स्ट हिट फिल्म सपना तिम्रो मेरो हो क्या। तपाईँको सबैतिर छ, कान्तिपुरदेखि सबैमा आएको। त्यतिखेर त यो धेरैवटा मिडिया थिएन नि त भनौँ भन्नाले, तर त्यति धेरै कमाएन होला, तर फर्स्टमा हलमा जाने वातावरण, फर्स्टमा चल्यो, लगानी उठाएको फिल्म त्यही हो क्या। त्यस्तो त्यो भएर मलाई यति उ छैन कि यति धेरै पैसा कमाइन भन्नेमा म त्यति धेरै गर्दिनँ, तर म यति मेरो डबल मास्टर्स भएको मान्छेले कहीँ गएर पनि 5 लाखको जागिर अहिले पाउन सक्छु।
तर डबल मास्टर्स भएको मान्छेबाट अपेक्षा अझै धेरै हुन्छ जस्तो लाग्छ।
अब त्यही त योबाट मलाई छ के द्रौपदीबाट चाहिँ
ओके, द्रौपदी हेरेपछि चाहिँ तपाईँको मेरो चाहिँ अपेक्षा तपाईँ मलाई निराश बनाउनुहुन्छ कि खुसी बनाउनुहुन्छ, म तपाईँलाई भन्छु हेरेरै है।
म तपाईँलाई निराश पक्कै तपाईँले मलाई बोलाएर
तपाईँलाई हामी खुसी बनाउँछ अरे क्या।
र यता तपाईँहरूलाई कस्तो निराश लाग्यो होला यो कुराहरू
चाहिँ मलाई बोलाउनुहुन्छ।
हामीहरूको मेन कन्फिडेन्ट भनेको
सुन्दाखेरि?
होइन होइन, ठिक हो, एकदम राम्रो हो नि।
चाहिँ कन्टेन्ट बलियो छ होइन, कन्टेन्ट बलियो छ। अनि अहिलेको दर्शकहरूले त्यही हो चलेको फेस खोज्नुहुन्छ होइन। अनि हामीहरूकोमा मेबी सायद अब दाइ अलिकति हुनुहुन्छ अनि त्यस्तो चलेको फेस छैन होला, अनि त्यही भएर सायद हामीहरूको अहिले मार्केटमा अलिकति प्रमोसनमा जति गरे पनि अलिकति अगाडि पुग्न सकिरहेको छैन, किनभने
त्यही नै हो। द्रौपदी 1 पहिले हिट भएको भए
यस्तो कुराले अलिकति निराश बनाउँछ।
अलि निराश त
द्रौपदी 2 खत्रै हुन्थ्यो।
निराश त बनाउँछ नि हामीलाई,
अभियसली बनाउँछ नै होइन। अनि त्यही हजुरको सपोर्टले नै हाम्रो यो मुभी चाहिँ बजारसम्म पुग्छ कि नाम मात्रै टाइटल मात्रै पुगे पनि हाम्रो लागि एकदमै ठुलो कुरा हो।
यता सुजाता दिदी अलि धेरै निराश हुनुहुन्छ जस्तो, के कुराले निराश बनाएर छ लु भन्न।
त्यति चाहिँ
निराशै हुन्छौँ नि। अब नयाँ हो होइन हामीहरू, अब नयाँलाई चाहिँ अलिकति जे होस् पुरानो फेसहरू खोज्नुहुन्छ नि त उहाँहरूले, को हिरोनी छ को हिरो छ, यो त हाम्रो फेभरेट हो, हामी जान्छौँ भनेर अगाडि नै एक्साइटेड हुनुहुन्छ नि त उहाँहरू त। अब हामी त नयाँ, हामीलाई त कसले चिन्नुहुन्न, यो फिल्म मार्फत चाहिँ हामीलाई चिन्नुहोस्, अगाडि हाम्रो पनि त पहिलो पाइला हो यसबाट होइन, हाम्रो पनि करियर छ यसमा, सोचेको छौँ अगाडि बढ्न सक्छौँ कि भनेर नि पाइला चालेको हो। जे होस् अडियन्सले चाहिँ निराश नबनाइदिनु, सकेसम्म जानु होला हेर्नलाई, त्यही भन्छु।
र यही कुरा गर्दाखेरि अहिले होस्टेल 3 लागिरहेको छ, सबै नयाँ कलाकारहरू, एक दर्जन कलाकारहरू जतिले खेल्नु भएको छ लगभग सबैजना चाहिँ मन जितिरहनु भएको छ, उहाँहरूको आफ्नै किसिमको फ्यान फलोवर छ।
हजुर हो नयाँ।
र निराशको कुरा गर्दा रवि ओड जति निराश एक समय को थियो होला र, होइन र?
निराश कोही छैन, निराश म जति कोही थिएन, अझ पनि निराश नहोस् हे भगवान्।
है। अब अलिकति अन्त्य अन्त्यतिर छौँ, अलिकति त्यो निराश पनको कुराकानी गरौँ। तपाईँले द्रौपदी खेल्नुभयो र अहिले भन्नुपर्दाखेरि पूर्वपति भन्नुपर्छ होला, जुन तपाईँको हामी सबैलाई नै थाहा छ, त्यो फेजलाई तपाईँले कसरी ह्यान्डल गर्नुभयो, त्यसबाट कसरी मुभ अन हुनुभयो र अहिले तपाईँ एकदम फ्रेस देखिरहनु भएको छ।
अहिले म यो यस्तो चार्मिङ अनि एकदम फ्रेस हुनुको एउटा रिजन के छ भने काम हो है। मान्छेसँग काम भयो भने हरेक कुरासँग लड्न सक्ने क्षमता हुन्छ। सो आफ्नो कामलाई चाहिँ प्रायोरिटीमा राखेर जो कोहीले पनि जस्तो सुकै काम किन नहोस् त्यसको होइन, उहाँहरूले आफ्नो कामलाई राम्रोसँग प्रायोरिटीमा राखेर काम गर्ने हो, आफ्नो कामलाई माया गर्ने हो, प्रेम गर्ने हो भने चाहिँ सायद मलाई लाग्छ जस्तो सुकै बाधा अडचनहरू किन नआओस् लाइफमा, उसले चाहिँ चिर्दै अगाडि बढ्ने काम चाहिँ कामले नै गराउने रहेछ क्या।
र अलिकति त्यो अलिक इन्सिडेन्ट भनौँ, ब्याड इन्सिडेन्ट भनौँ, त्यो समाचारहरू पढ्दाखेरि मलाई नै दङ भने के भएको रवि ओडको त्यो पनि आफ्नै श्रीमतीले मुद्दा हालिन्, अनिखेरि तपाईँ बाहिर प्रोग्राममा हुनुहुन्थ्यो होइन, त्यो हामीले मात्र थाहा नपाएको थियो कि अथवा त्यो भित्रभित्रै भइआएर एकैचोटि आएको?
त्यो ब्याड इन्सिडेन्ट नै हो। अरे यो के भयो टाइप। त्यो भित्रभित्रै भन्दा पनि त्यो यस्तो छ, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने कसै कहिलेकाहीँ चाहिँ वचनले मान्छे पिरोलिन्छ, कहिलेकाहीँ चाहिँ विश्वासले मान्छे पिरोलिने हो। सो काइन्ड अफ मलाई चाहिँ त्यो टाइममा म वचनले या विश्वासले पिरोलिएँ।
त्यो त कागजी नै आएको थियो नि त।
त्यही त कागजी नै त भएको थियो नि त हाम्रो त। अनि मेरो त्यो टाइममा चाहिँ स्टडी गर्ने हो भने चाहिँ चैत 13 गते मेरो विवाह दर्ता भएको थियो भने 21 गते काइन्ड अफ केस दर्ता भएको थियो। सो त्यो टाइममा चाहिँ म बाहिरै थिएँ, यही हाम्रै टोलीमा पनि त्यो सुटिङमै थिएँ। अनि अरे यो के आयो यार यस्तो फेरि, किन मेरो टुर थियो क्या, काइन्ड अफ बाहिर जाने भने अब उतै बस्ने हो कि भन्ने हिसाबले चाहिँ त्यो मिसअन्डरस्ट्यान्डिङ, विश्वास नभएको टाइपको थियो। अब फेरि हाम्रो यो मान्छेहरूलाई प्रायः कम विश्वास गर्छन् मान्छेहरू। अब त्यही त हो नि, गाउँठाउँमा मान्छेहरूले अरूसँग बसेको, खाएको, हिँडेको, डुलेको यहाँ वा दुनियाँ गऱ्यो भने ए यस्तो ठुलै भइसक्यो कि यो होइन, एकदम यो त अब के के न हो भन्ने जस्तो हुन्छ। तर म चाहिँ भन्छु कि यो हाम्रो पेसा भनेको देखाउने पेसा हो होइन, तर भित्री जो पीडा हुन्छ त्यो भित्र भोग्नेलाई थाहा हुन्छ नि त होइन। उहाँको आफ्नो भित्री पीडा होला, उहाँहरूको आफ्नो भित्री पीडा होला, तर सदैव त हामीले त्यो पीडा देखाइरहनु त पर्दैन नि त, अब लड्ने हो नि त त्योसँग चाहिँ। सो काइन्ड अफ मेरो लाइफमा पनि त्यही नै भएको हो। सो बुझ्नेले नबुझ्यो भने
ले तपाईँमा मुद्दा गर्नुभयो, मुद्दा मामिला गर्नुभयो, अहिले त मिलेमतो भइसकेको छ होइन। तपाईँ इमोसनल्ली पनि अट्याच हुनुहुन्थ्यो अथवा कागजी रूपमा मात्रै सम्झौता थियो?
होइन, यस्तो थियो। त्यो चाहिँ अब कस्तो थियो भने काइन्ड अफ म यहाँ आउनुभन्दा अगाडि नै एक किसिमको कुराकानी भएको थियो। त म पनि कतै यताउति भौतारेको त थिएन, अनि गर्ने नै अब एउटा विवाह राम्रोसँग गरौँ न भन्ने कुराहरू चाहिँ भएको थियो। अनि बाँकी चाहिँ त्यसपछि चाहिँ त्यही त हो, विश्वास नभयो भने चाहिँ अब छोडिदिने हो कि भोलि यो नराम्रो पो हुने हो कि भन्ने हिसाबले चाहिँ अब काइन्ड अफ त्यो न्युज आयो, त नआउनु पर्ने न्युज हो।
अनि त्यतिखेर इमोसनल्ली कसरी आफूलाई कन्ट्रोल गर्नु?
त्यो काइन्ड अफ त्यस्तो पनि हुन्छ भन्ने पनि थियो मलाई म्यासेजमा, यस्तो पनि हुन्छ रवि,
होइन, सबैजना अचम्म, तपाईँहरू पनि पर्नुभयो होला, जसको चाहिँ बिहेकै समाचार आएको छैन उसकै बुढीले मलाई लाग्छ
यस्तो पनि हुन्छ रवि यार होइन, यस्तो पनि हुन्छ रवि भनेर मैले सबै सक भएको हो त्यो चाहिँ।
सक भयो म पनि।
बलात्कारको मुद्दा हाल्नु भएको थियो होइन?
अनि मैले भने अरे यार यो कब हुआ ये, यो कहिले भयो यो टाइपको थियो। सो त्यही नै हो, जिन्दगीमा धेरै कुराहरू आउँछ। जिन्दगीमा मैले त्यो अनएक्सपेक्टेड कुरा हो त्यो मेरो लाइफमा चाहिँ। म कस्तो स्वभावको हो र म कस्तो मान्छे हो भन्ने कुराहरू सबैलाई थाहा पनि छ। मेरो गाउँ छर छिमेकी, यहाँको मान्छे, विदेश देश विदेशमा बस्ने सम्पूर्णलाई थाहा छ। जो मसँग कनेक्ट हुनुहुन्छ, केटी साथीहरू पनि, दिदी बहिनीहरू पनि, म कस्तो छु भन्ने कुराहरू धेरैले मलाई पर्सनली म्यासेज गरेर पनि भन्नुहुन्छ, यस्तो नहुनुपर्ने, यस्तो भयो भनेर। सो कहिलेकाहीँ चाहिँ अनएक्सपेक्टेड कुरा भइदिन्छ लाइफमा, भयो।
भयो। अनि तपाईँले कसरी ह्यान्डल गर्नुभयो?
सो मैले चाहिँ अब त्यसलाई यस्तो हो, अब कसरी ह्यान्डल गर्यो भने, अनि म चाहिँ इभेन्ट गरिरहेको थिएँ, अब त्यस्तो आयो ओहो भन्ने चाहिँ भयो होइन।
तपाईँ त झिकाइनु भयो नि त होइन?
अब साला यो जिन्दगी के भयो यार यस्तो यार, कहिले के आउँछ कहिले के, अलिकति प्रगति हुनै नदिने टाइपको भाइब्स आउँछ नि त मान्छेलाई। किनभने त्यो टाइममा त म 4-5 वटा देशसँगै टुर गरिरहेको थिएँ, 4-5 महिनाको प्याकेज थियो मेरो, सोलो टुर थियो। फेरि अलि इन्कम पनि राम्रै जेनेरेट हुनेवाला थियो होइन। अनि त्यसपछि अलिक कहाँ कहाँ चाहिँ मैले मिस्टेक गरेछु भन्ने चाहिँ भएको थियो लाइफमा। तर
जुन त्यो जर्नी भयो, तपाईँ कहाँ कुन देश हुनुहुन्थ्यो?
म जापान थिएँ, न्युज आउँदा जापान थिएँ, त्यसपछि म आयरल्यान्ड गएँ।
जापानबाट। त्यो कति धेरै कुरा खेल्यो होला मनमा?
अनि एक्लै भयो एक त होइन। अनि त्यो काइन्ड अफ त्यो एउटा होइन, म त अहिले पनि म 2 या 3 बजे सुत्छु होइन।
इमोसनली त एकदम ब्रेकडाउन हुने हो नि त जर्नीमा अझ।
त्यो सुत्न गयो भने 10 बजे त्यो निन्द्रै लाग्दैन क्या। त्यो एकदमै के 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 कुरा कसले के के भन्यो होला यार, त्यो सोद्धा सोध्दै निन्द्रा लाग्छ क्या। अनि बल्ल एक चरम सीमामा पुग्यो भने निन्द्रा लाग्ने टाइपको हुन्छ नि त, त्यो टाइपको हुन्छ। कहिलेकाहीँ बिचमा अलिकति नराम्रो पनि इन्सिडेन्ट पनि भयो म आफैमा पनि। एउटा मैले पोडकास्टमा पनि धेरै कुराहरू भनेको छु।
भनेको कस्तो थियो?
अब मतलब केही औषधिहरू पनि सेवन गर्थेँ क्या म चाहिँ, एन्जाइटी पनि भयो नि त।
भनेको त्यो इन्सिडेन्ट पछि?
अब भइसकेपछि चाहिँ निन्द्रा नलाग्ने, अब मान्छेले एक किसिमले सबकन्सियस माइन्डमा चाहिँ यसले यो पनि सोचिरहेको छ कि भन्ने हुने क्या।
ए
जस्तै अब तपाईँले यहाँ अब यो क्वेसन आउँछ भन्ने मलाई पनि थाहा हुँदैन नि त। अहिले चाहिँ म यो चिजहरूलाई एकदम नर्मल्ली लिन्छु, किनभने लाइफमा मेरो मात्रै होइन धेरैको घटना घटेको हुन्छ।
नर्मल
सो मेरो आयो इन्सिडेन्ट आयो, के नै गरेको होला यार मैले गल्ती भन्ने पनि हुन्छ मनमा होइन। मैले गल्ती नै त्यस्तो गरेको भए त्यो अदालतहरूले निर्णय गर्छ।
सफाइ पाउनुभयो है तपाईँले?
मैले त त्यो केही कामै नै के सफाइ भन्ने यार होइन।
तपाईँ कारागार पनि बस्नुभयो कति दिन?
होइन होइन, त्यो कति म 7 दिन हो कि 8 दिन चाहिँ बसेँ।
बस्नुभयो कि भएन? ओ
लाइफमा मैले धेरै चिज देखेको छु यार, धेरै।
मैले त्यहाँ पुग्यो भने चाहिँ म एकदम
त्यही त अहिले पो यो कुरा भन्दाखेरि हाँस उठ्छ होइन?
होइन, अब द्रौपदीतिर लागेपछि बिस्तारै त्यो चिजहरू उसले सिकेको
है?
अहिले चाहिँ म यो बल्ल मिडिया फेस किन
अब होइन।
किनभने डरको पनि त छेड थियो होला।
हो त्यो टाइममा चाहिँ काम पनि थिएन, केही पनि थिएन, सोच बढी हुन्थ्यो। तर अब अहिले झ्याप्पै द्रौपदी पनि आयो, इभेन्ट पनि भए, अनि सबै ठाउँ चाहिँ अहिले म बडा खुसीले होइन चमक ल्याएर
होइन, मैले त रविजी पनि आउने भनेपछि आउनु होला र, किनभने
कहाँ
त्यो कन्फ्युज थिएँ मान्छे हो।
हो होइन, हो होइन त, किनभने मेन्टल स्ट्याटस मान्छेको के हुन्छ अथवा प्रश्नलाई सामना गर्ने त्यो क्षमता हुन्छ कि हुँदैन भन्ने हुन्छ नि त।
अनि मैले चाहिँ खासै हो धेरैले पनि एज it is सोचिसकेको छ। अब तपाईँसँग आउँदा तपाईँले सोध्नुभयो त्यही नै हो। मैले
होइन, मलाई चाहिँ जान्न मन लाग्यो, जब त्यत्रो विदेशमा भएको, नेपालमा पनि
हो हामी एक हिसाबले अलि नजिक पनि छौँ, त्यही भएर पनि होला।
एउटा चिनिएको मान्छे होइन, अनि एउटा बन्द कोठामा बसेर निस्किँदाखेरि चाहिँ मान्छेले के माइन्ड सेटअप लिएर निस्किनु भयो?
अब के माइन्डसेट लिएर बस्ने त, अब जिन्दगी हो भन्ने भोगाइ हो, लाइफमा नराम्रा घटनाहरू भइरहने हुने रहेछ भनेर बुझ्नु पऱ्यो एउटा चाहिँ। र यदि आफू चाहिँ रङ छैन र आफू चाहिँ सत्यको बाटोमा छ भने कहिल्यै पनि त्यो मान्छे डगमगाउँदैन। एक अनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिन्छ, एक दिन एक न एक दिन त्यो कामले उसलाई अवश्य नै सफल पार्छ। जसले त्यो अरू अरूको कुरा सुनेर यस्तो यस्तो कुराहरू गर्छ उसले उसको एक न एक दिन टाइम आउँछ क्या, त्यो हर कोहीको टाइम आउँछ।
तपाईँलाई लाग्छ त्यो यो नभइदिएको भए अथवा मैले यो नगरिदिएको भए चाहिँ यो इन्सिडेन्ट हुन्थेन भन्ने रिग्रेट्स अथवा
मलाई रिग्रेट छ नि लाइफमा एउटा चिज चाहिँ,
कुन कुरा?
त्यो एक चिजले आयो त्यो कुरा होइन, सायद लाइफ मैले त्यो नगरेको भए मेबी यस्तो हुन्थेन होला जस्तो लाग्छ मलाई चाहिँ। मैले विवाह दर्ता चाहिँ गरेँ कि मैले, त्यही भएर चाहिँ त्यस्तो भयो होला।
यो त कस्तो सचेत हुनुपर्ने कुरा पनि हो जस्तो लाग्छ। र यस
होइन, धेरै कुराहरू लाइफलाई आफूमा छ भने डिसिजन लिन चाहिँ हतार चाहिँ गर्नु हुँदैन रहेछ भन्ने चाहिँ मैले बुझेँ क्या आफ्नै लाइफबाट। र कसैलाई वचनै दिइहाल्नुपर्छ र कसैलाई अँ हुन्छ भन्ने कुराहरूमा चाहिँ अलिकति सजग भएर चाहिँ यी शब्दहरू चाहिँ बल्ल प्रोनाउन्सिएसन गर्दा या कसैलाई दिँदाखेरि ध्यान दिनुपर्ने रहेछ भन्ने चाहिँ बुझ्छु क्या म चाहिँ।
र यता अश्विनी र सुजाताजीलाई चाहिँ इफ तपाईँहरू कम्फर्टेबल हुनुहुन्छ भने जुन रविजीकै घटना भनौँ न, घटना दुर्घटना भनौँ न, एउटा फिमेल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ लाइक यो के हो जस्तो लाग्छ तपाईँहरूलाई? इफ तपाईँहरूलाई आन्सर गर्न मन छ भने है, फेरि यो अलिकति सेन्सिटिभ विषय पनि हो होइन।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि अहिलेको टाइम त अब कस्तो एकदमै एकदमै के भनौँ बिग्रिसकेको भनौँ कि अब के चाहिँ भनौँ, हरेक कुराको चाहिँ गलत फाइदा उठाउने भइसक्यो नि त। Not only boys के गर्ल्सहरूले पनि त्यस्तै गरेर हुन्छ नि त। अनि मलाई लाग्छ कि एउटा इनोसेन्ट मान्छेको चाहिँ गलत फाइदा चाहिँ उठाउनु भएन, चाहे त्यो केटा होस् या केटी होस् होइन। त्यो केटालाई मात्र हुँदैन, केटीको केसमा पनि हुन्छ। अब कति कुराहरू केटीहरूले अब सहने हुन्छन्, सायद अहिलेको टाइममा आएर चाहिँ केटीहरूले म सहँदिनँ भन्छन्, तर एकदमै ओभर भइसक्यो जस्तो लाग्छ कि कुनै टाइममा। सहँदिनको मतलब कि अब केटाले अलिकति के भन्ने बित्तिकै म फाइदा उठाउँछु किनभने मसँग धेरै अधिकार छ भनेर चाहिँ आजकलको केटीहरूले चाहिँ अलि अलि फाइदा उठाएको जस्तो लाग्छ होइन। तर सबैलाई चाहिँ भन्दिनँ, कोही कोही चाहिँ त्यस्तै गर्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अहिलेको जति न्युजहरू आइरहेको हुन्छ नि त्यसको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ। अनि सो सबै गर्ल्सलाई चाहिँ रङ भन्दिनँ अनि सबै बोइजलाई पनि रङ भन्दिनँ। अनि यो कुराहरू चाहिँ अब लाइफमा त्यही हो, आफू खुसी छ भने ठिक छ, नत्र चाहिँ त्यो अनावश्यक त्यो अरूहरूलाई चाहिँ म यस्तो बेइज्जत गरिदिन्छु भनेर त्यो केस गर्ने त्यो कुरा चाहिँ I think राम्रो होइन जस्तो लाग्छ मलाई चाहिँ।
सुजाताजी, तपाईँ फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, अन्त अहिले फिल्म इन्डस्ट्रीमा के भन्छ एकदम पढे लेखेको मान्छेहरू, बुझेको मान्छेहरू सबैजना अलिकति सचेत हुनुहुन्छ जस्तो लाग्छ। तपाईँ चाहिँ आफू कतिसम्म सचेत छु जस्तो लाग्छ र फिल्म इन्डस्ट्रीको स्पेसली फिमेल साइडबाट हेर्दाखेरि चाहिँ कतिको सुरक्षित छु जस्तो लाग्छ?
त्यो त सुरक्षित हुनु आफूमा नि भर पर्छ होइन। आफू बिग्रिन्छु भन्यो भने जसरी बिग्रिन्छ, म बिग्रिँदिनँ है, म आफू राम्रो बाटो लाग्छु, म जहाँ जहाँ पाएँ त्यहीँ जाँदिनँ, सिधै बाटो जान्छु, दायाँ बायाँ गर्दिनँ भन्यो भने त सिधै गइन्छ मान्छे होइन। अब जान्छ नि होइन, यसको लागि म यो पनि गर्छु, यो पाउनको लागि म यो पनि गर्छु, त्यो गर्नु भएन होइन। आफ्नो राम्रो बाटो राम्रो वेले हिँड्नु पऱ्यो, राम्रो वेले हिँड्ने काम पनि राम्रैसँग आउँछ। त्यो चाहिँ डर चाहिँ लाग्दैन कि यो फिल्डमा चाहिँ यस्तो होला, अहिलेसम्म मलाई परेको छैन, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन कि अहँ।
र ऋषि सरले कति धेरै फिल्ममा लगभग आधा दर्जन,
त्यो छैठौँ हो।
छैटौँ ओ आधा दर्जन
अरे आधा दर्जन
ठ्याक्कै।
फिल्म रहेछ। अहिलेसम्म काम गर्दाखेरि तपाईँ एज अ डिरेक्टर भनौँ, एज अ प्रड्युसर भनौँ, तपाईँसँग काम गर्ने कलाकारहरू तपाईँबाट स्पेसल्ली मेल पर्सपेक्टिभबाट भनौँ होइन,
हजुर।
मेल
भनेको मेल साइडबाट भन्दाखेरि होइन, कुनै पनि सबै कलाकारहरू सुरक्षित छन् आफ्नो साइडबाट?
मेल
मेलहरू
आफ्नो मेल साइडबाट भनौँ न।
पूर्णतया छैनन्, नहुन सक्छन्, किनभने कुनै पनि बेलामा अहिले सिचुएसनलाई अलिकति नेगेटिभिटीतिर अलिक बढी लगिराखेको हो कि होइन, अलिक उनीहरूले पनि भने जस्तो टाइपको, जस्तै केटा पनि हुनसक्छ केटी पनि हुनसक्छ। अहिले तपाईँले मेलबाट सोध्नुभयो भनेपछि इन्टेन्सनली कोही मान्छे गलत हो कि ठिक हो भन्ने कुरा चाहिँ त्यो डेप्थमा गएर नै थाहा हुन्छ, तर त्यो त्यहाँसम्म पुग्नेवाला चिज हुन्छ कि हुँदैन, जो जो कसैलाई होला होइन, ऊ चाहिँ उसले राम्रै वेबाट केही चिज इजिली केही चिज भन्न खोजिरह गरे, त्यही चिजलाई पनि उसले मलाई चाहिँ यस्तो गर्यो भनेर त्यहाँनिर पनि त यदि ऊ मन परिरहेको छैन अथवा उसँग ऊ केही चाहन्छ, मानौ कि लेडिजले त्यो मेलबाट होइन केही चाहिरहन्छ भने त्योबाट त्यो भएन भने अथवा उसको दुइटाको केही चिज मिलेन भने यसलाई यो गरिदिन्छु वाला, त्यो मलाई लाग्छ मेल पनि सुरक्षित छैन पूर्णतया, फिमेल पनि छैन, त दुइटैको ऊ लाग्छ। मेल चाहिँ के फिमेललाई चाहिँ गाह्रो छ, मेललाई छैन, त्यो होइन। मेललाई
आफू चाहिँ मैले सोध्न खोजेको म क्लिन छु भन्ने।
म क्लिन छु, म क्लिन छु, तर के अघि जस्तै अघि सबैजनाको कुरा गर्दाखेरि क्लिन मान्छेलाई पनि कुनै पनि बेलामा कसैले ए भन्ने बित्तिकै पनि
ओके,
केही पनि हुनसक्छ क्या।
गाह्रो समस्या चाहिँ छ
जस्तो अस्ति नै रवि आउँदा औ वास्तव होइन,
भने जस्तो वाला के, जस्तो के हो भने जस्तो चाहिँ, किनकि केही भइसक्नै पर्ने छैन नि त अवस्था, अहिले भइसक्नै पर्ने रहेनछ।
अरे के भयो यो टाइपको क्या।
सामान्य केही चिज हुनला जस्तो छ भने पनि त्यसलाई फेरि अन्ततगत्ता फेरि केही पनि हुँदैन है, न्याय चाहिँ पाउँछ त्यो मान्छेले, तर न्याय पाउँदासम्म त ढिला भइसकेको हुन्छ नि त, उसको क्यारेक्टरमा दाग लागिसकेको हुन्छ। जस्तो म गलत छैन भने मलाई जो कसैले फसाउन खोजे पनि म फस्दिनँ, तर त्यो फस नसक्दा बिचको टाइममा त गाह्रो भइरहेको हुन्छ नि त, तपाईँको होला उसको होला उसको होला, त्यो बिचको ड्युरेसनमा चाहिँ एकदमै गाह्रो हुन्छ। कोही मान्छेले डिप्रेसनमा जान सक्छ, कोही मान्छेले त्यो पेसै छोड्न सक्छ, त्यो टाइपको समस्या चाहिँ आउन सक्छ। तर गल्ती गरेको छैन भने फसिँदैन, त्यसमा चाहिँ ढुक्क हुन्छ।
उहाँले ऋषि सरले भने जस्तो क्यारेक्टरमा दाग लाग्छ, तर जब तपाईँले गल्ती नै गर्नुभएको छैन कसरी दाग लाग्छ?
कहाँ लाग्यो त अनि?
त्यो सोच्ने मान्छेले कतिपयले
तपाईँले अरूको नजरियाबाट आफूलाई कहिलेकाहीँ सोच्नुहुन्छ?
ओ जस्तै अरूको नजरियाबाट कहिलेकाहीँ, किनभने किन सोच्न पर्छ भने, किनभने म अरूको पनि अरूले पनि चिनेको मान्छे हो नि त होइन, तपाईँले चिन्नुभएको छ काइन्ड अफ यो पनि होइन रवि यस्तो पनि हो र भन्ने पनि एउटा क्वेसन मार्क त आयो नि त।
क्वेसन आयो,
त्यही भएर चाहिँ अब मैले चाहिँ काम देखाएँ भने मान्छेले होइन रवि लागिरहेको रहेछ त बिचरा होइन, जस्तै म यहाँ आएँ तपाईँसँग कन्भर्सेसन गरेँ, जतिले पनि हेर्नुभयो भने लागेको रहेछ बिचरा अलिकति काम गरिरहेको रहेछ, जो is right भन्ने पनि हुनसक्छ नि त। इफ म आएँ भने होइन, म कतै बसेर आफ्नै प्रेसरमा गयो भने पनि एक किसिमले मान्छेले एक किसिमले जज गर्थ्यो होला। सो मलाई चाहिँ के भयो भने होइन, त्यसरी बस्नुभन्दा मेरो लाइफ छ भाइ, मेरो लाइफ छ, आफ्नो लाइफ छ र मसँग जोडिएका अरू लाइफहरू पनि छ क्या, जो मेरो भाइ छ, बहिनीहरू छ, बुवा हुनुहुन्छ, सबै ममा डिपेन्ड हो नि त। सो म नै हारेँ भने त यार भरै जस्तो होला। मेरै भाइहरू चाहिँ, मेरो भाइ चाहिँ मलाई रुँदै फोन गर्ने क्या, अरे दाइ तुलाई यसो भयो, यो भयो, यो भइसक्यो भने हामी कहाँ जाने कता जाने भन्ने एउटा त्यो चाहिँ एउटा सहारा बन्यो क्या मलाई चाहिँ। यदि म त्यस्तो सहारा केही पनि हुन्थेन भने सायद म यहाँ हुन्थेन होला, कतै अन्तै सिफ्ट हुन्थ्यो या देश विदेशतिर जहाँ पनि गएर बस्थ्यो होला, या त्यो सबै कुराहरू हटाओ भनेर पनि केही पनि गर्न सक्थ्यो होला नि त। तर त्यो चिजले चाहिँ जिउने एउटा आधार भनौँ न, अगाडि बढ्ने एउटा आधार होइन, I can do भन्ने एउटा आधार र मैले अझै अगाडि बढ्नुपर्छ भन्ने एउटा सपना चाहिँ देखाउँछ क्या। त्यो सपना देखाउने मान्छे पनि आफ्नै सेरोफेरोमा पनि हुनुपर्छ क्या। त्यो चाहिँ मेरो लागि मेरो भाइ, मेरो बुवा बहिनी भनौँ न, उहाँहरूले चाहिँ मलाई एकदमै भनौँ न, म गयो भने चाहिँ सक्यो क्या अब लाइफ उनीहरूको, उनीहरू जे जे थियो त्यही हुने भयो नि त।
सर्कलले हेल्प गर्यो तपाईँलाई।
सो जे छु म नै छु त छु भनेर चाहिँ अनि अगाडि बढियो र अहिले म काम पनि गरिरहेको छु। मलाई अब यो छैन कि अब यसले यो भन्ला उसले ऊ भन्ला भन्ने चाहिँ छैन अब चाहिँ, किनभने मैले धेरै कुराहरू सहेर धेरै कुराहरू बुझेर आइसकेको छु। सो अब चाहिँ धेरैको लाइफ पनि हेरेँ मैले, मभन्दा अगाडिको सबैको लाइफ सबै काम गरिरहन् भाइ त को होस् यार, तैँले के नै गरे गल्ती गरेको छस् र होइन, आफूलाई क्वेसन गरेको मैले, के नै गरेको छ र कहाँ र कसलाई के गरेको छस् र होइन, कसले के हाल्यो डजन्ट म्याटर यार, जसले हाल्यो होइन, आफू रङ छैन भने भगवान्ले पनि हेर्छ क्या। सो त्यही नै हो मेरो तर्फ।
अब
ओके, अन्त्यमा जाँदा चाहिँ बिहेको रहर छ कि छैन अब?
बिहे गर हे भगवान्, एक बिहे गरेर त्यत्रो काण्ड भइसकेको छ भने अहिले चाहिँ म त्यस्तो कुनै इन्सिडेन्टमा नै जान चाहन्न। अहिले कुनै पनि नै, एकदम सिङ्गल मिङ्गल हुने कुनै वातावरणै छैन अहिले मेरो लाइफमा।
रिलेसनसिप? सिङ्गल?
अहिले द्रौपदीको वातावरण छ होइन।
अहिले जति चलिरह द्रौपदीको चैत 8 गते के हुन्छ भन्ने कुरामा टेन्सन छ।
ओके, यता दुईजना तपाईँहरूको जाँदा जाँदै अलिकति रोमान्टिक क्वेसन, रिलेसनसिप स्ट्याटस के छ तपाईँहरू दुवैजनाको?
चैत्र 8 गतेमा चाहिँ म फोकस छु अहिले।
सिङ्गल।
सिङ्गलै छ।
सिङ्गल नै। कति
अरे वाह,
अब खोजेको जस्तो पायो भने छुट्टै कुरा हो, अहिले चाहिँ हामी
समयदेखि
अहिले चाहिँ सिङ्गलै हो।
सिङ्गल।
दुवैजना?
हजुर।
तपाईँलाई सोध्नुपर्छ?
मलाई नसोध्नुहोस्।
हो। Thank you so much. Draupadi चैत 8 गतेदेखि रिलिज हुँदैछ। Wish you all the very best.
सबैजनाले हेर्नु होला है
तपाईँहरूले भने जस्तै यसै अलिकति अर्ग्यानिक र कर्णालीको कथा, सुन्दरता र संस्कृतिलाई हामीले महसुस गरौँ।
कन्टेन्ट
र जाँदा जाँदै नेपाल आइडल हुनुहुन्छ, गीत त सुन्नै पर्यो नि होइन?
है। ल यत्रो क्वेसन सोधेर यार टेन्सन दिलाएर लास्टमा गीत गाउन सक्नुहुन्छ त ल, त्यही पनि होइन। हामीले पाउने सुख जोडम दुःख जति घटाम्ला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउला। ओ हामीले पाउने सुख जोडम दुःख जति घटाम्ला, हाम्रो माया गुणा गरम खुसी भाग लगाउला। माया प्रेमको हिसाब सँगै गरौँला, माया प्रेमको हिसाब सँगै गरौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला, कर्णाली काटौँला माया प्रेम सँगै साटौँला।
Thank you, thank you so much, thank you.
Thank you.